त्यसपछि मान्छेको मनमा एउटा अनास्था आउँछ, किनभने अयोग्यताले जहिले पनि अनास्था उत्पन्न गराउँछ। अनास्थापछि त्यो अराजकतामा जान्छ, त्यो अराजकता नै अनि आतङ्कमा जाने हो। त्यसपछि समाजले ठुलो क्षति बेहोर्नुपर्छ। राजाको पालामा एकजना मान्छेले गोर्खा दक्षिण बाबु तृतीय पाए, तर त्यो बेला उनी वीरगञ्जको जेलमा ज्यान मुद्दा खेपिरहेका थिए। बहुदलको चरण सुरु भयो। निजामती सेवामा सबभन्दा राम्रो काम गरेको भनेर एकजना कर्मचारी पुरस्कृत भए, तर त्यही बेला उनलाई हत्कडी लाग्यो। पुरस्कारको यो विधि छ हाम्रो देशमा र अरू पदहरूमा पनि यही कुरा भइसकेपछि अघि म्याडमले जे भन्नुभएको छ त्यो विषय यहाँ हुन्छ। अब अहिले मैले दुईजना स्रष्टाहरूको, हाम्रो डाक्टर धनप्रसाद सुवेदीलाई त मैले सुनेको थिएन उहाँको बारेमा, अब के भयो कुन्नी, अब सुन्छु सामान्यतया साथीहरूको बारेमा, म उहाँको बारेमा मैले कहिले पनि सुनेको थिएन। हाम्रो जयकुमार राईको चाहिँ म बारम्बार नाम सुनिरहन्थेँ, त्यो नाम के भएर सुने, यो उहाँको गतिविधिबाट सुने, उहाँले कति सालमा ग्रेजुएट गर्नुभयो, त्यति बेला भोजपुरमा पनि म लेक्चरर थिएँ, त्यो साल खोज्दै थिएँ, त्यो साल उहाँले भन्नु भएन। किर्तिपुर एमए गरेको भन्ने कुरा आयो, त्यहाँ पनि म पढाउँदै थिएँ, त्यो साल भन्नुहुन्छ कि भन्थेँ, त्यो पनि उहाँले भन्नु भएन। त्यसपछि मैले उहाँलाई चाहिँ केही गुण लागेको छु कि भन्ने कुराको मैले हेक्का गर्न सकिनँ। व्यक्तिगत रूपमा त्यो सौभाग्य मलाई मिलेन। मेरो साथी नै त हो जस्तो लाग्दैन, समकक्षी जस्तो त लाग्दैन, पढाएँ कि पढाइनँ भन्ने पनि थाहा भएन फेरि। तर उहाँको प्रस्तुति सुन्दाखेरि म प्रभावित भएँ र यो बेलायती समाज, खोटाङ समाजले जे चयन गरेको मलाई अनुभूति भयो उहाँको अभिव्यक्ति सुन्दा, किनभने मान्छेको अभिव्यक्तिबाट पनि एक लफ्जबाट बल्कि मान्छे के हो भन्ने कुरा थाहा हुन्छ। खाना आमाहरूले जो पकाएका हुन्छन्, अब अहिले त कुकरमा पाक्न थाल्यो, आमाको भूमिका कम हुन थाल्यो, भान्सेले नै त्यो काम गर्छ अहिले त। जब हिजो हाम्रा आमाहरूले भात पकाउँथे भाँडामा, त्यो भात पाक्यो कि पाकेन भनेर एक सितो छाप्थे उनीहरूले, त्यो सितो पाक्यो भने होल भाँडाको भात पाकेको हुन्थ्यो भने चाहिँ मानिसले जब एक लाइन दिन्छ त्यसपछि सारा मानिसहरू उसँग आकर्षित हुन्छन्, किनभने यहाँ यो एक सितो हो, यसको एक शब्द भनेको एक सितो हो, अब यहाँ के हुनेवाला छ भनेर उनीहरू कान ठाडो पार्न थाल्छन्। उहाँका जे अभिव्यक्ति जहाँ जहाँ जे जे गरेको कुरा उहाँले भन्नुभयो, मलाई कस्तो लाग्यो भने ओहो उहाँ जति त मैले केही पनि गराएर हिँड्छ भने जस्तो लाग्यो। त्यसपछि यसमा मलाई पुरस्कार गरेनन्, उहाँलाई नै गरे, ठिकै रहेछ भने जस्तो मलाई लाग्यो, त्यस्तो लाग्यो मलाई। अब यो क्षणमा आज हामीहरू यहाँ छौँ। मेरो आफ्नो चाहना चाहिँ के छ भने अब लामो समयसम्म त हामी यो एउटै भाषा, एउटै भेष, एउटै राजा, एउटै देशको नीतिबाट चलेको हुनाले यी भिन्न विचार पक्ष पाटा सुन्न पनि हामीलाई असजिलो लाग्थ्यो। अब अहिले हामीलाई के लाग्दैछ भने सबैको पृथक चाहना र आकाङ्क्षा छ त हाम्रो समाजमा, विविधताको समष्टि नै हाम्रो देश हो। अब अहिले मान्छेले आफ्नो एक्जिस्टेन्स खोजेको छ, यसलाई हामी दाबेर दाब्न सकिएला जस्तो लाग्न छोडेको छ अहिले। किनभने अरू सबै क्षेत्रहरू बन्द गरियो भने पनि अहिले मानिसले सोसियल साइट प्रयोग गर्छ भन्ने छ। यहाँका सबै फोरमहरू, यो प्रज्ञा प्रतिष्ठान, किनभने हाम्रो सन्ध्याजीको कृपाले नै म यहाँ आइपुगेँ भन्ने मलाई भित्रबाट लागिरहेछ। किनभने यस्तो माहौल हामीले निर्माण गरिदियौँ, सन्ध्याजीले नै मलाई यहाँ ल्याइदिनु भयो भन्ने लाग्छ। मैले सन्ध्याजी तपाईँको कृपाले त यहाँ आएको होला नि भने, होइन तपाईँको नाम त वहीँदेखि भन्नुभएको थियो, क्याप्टेन साहबले भन्नुभयो हो कि जस्तो पनि लागिरहेछ। फेरि त्यति अविश्वासको एउटा चरणमा अहिले हामी छौँ क्या। यी सबै ढोकाहरू हामीले बन्द गऱ्यौँ भने पनि सोसियल साइट जो फेसबुक, ट्विटर आदि रूपमा हामीहरू प्रयोग गर्छौँ, तपाईँहरू गएर भरे नै हेर्नुहोला। अब यो कार्यक्रममा आयो राई पुरस्कृत भयो भने त्यहाँ लाइक राईकै हुन्छ सबभन्दा पहिला, तामाङ भयो भने तामाङकै हुन्छ, मधेसको भयो भने मधेसकै हुन्छ। यो हो कि जस्तो लाग्न थाल्यो कि मलाई आजभोलि त। सोसियल साइटबाट भए पनि मान्छेले आफ्नो मनको कुरा भनेरै छोड्छ भन्ने आजभोलि सोसियल साइन्टिस्टहरू भन्छन्। जब मनभित्र यो कुरा नै छ भनेदेखि यो कुराको एक्जिस्टेन्सलाई अब हामी मानौँ। तर सहिष्णुता, tolerance and acceptance is the must भन्छ इन this modern world. हामीले अर्का we have to listen others and we have to respect, we have to tolerate, we don't like even that. जस्तो हामी बसमा बसौँ, एक ठाउँमा एउटा सिटमा बस्नु भरे नै गरी याद गर्नु होला, एउटा सिट खाली हुन्छ, त्यो सिटमा ऊ मान्छे आयो भने नआइदिए हुन्थ्यो भने जस्तो लाग्छ, त्यो मान्छे आइदियो भने थपक्कै आइदियो हुन्थ्यो भने जस्तो लाग्छ।
मान्छेको यो स्वभाव रहेछ, यो के गर्नुहुन्छ अब? लाइकिङ डिसलाइकिङ त जहीँ पनि हुन्छ, बाहिर पनि हुन्छ यस्तो कुरा। त्यसकारणले यो विविधतालाई व्यवस्थापन गर्ने प्रश्नमा हामीले अवलम्बन गर्नुपर्ने बाटो भनेको चाहिँ राइट मेन राइट प्लेसको थ्योरी मैले त्यहाँबाट लिएर आएको। रिवार्ड एन्ड पनिसमेन्ट, सबै मानिसलाई राम्रो कामको लागि इन्सेन्टिभ दियो भने नराम्रो कामको लागि दण्डित गरियो भनेदेखि तपाईँ महरालाई हेर्नुहोस्, अहिले योजनाबद्ध त्यहाँ पुर्याइएको भन्ने छ आदि मान्छेलाई। अालमलाई हेर्नुहोस्, त्यहाँ अहिले योजनाबद्ध त्यहाँ पुर्याइयो भन्ने छ, किन 12 वर्षपछि त्यो कारवाही भइरहेछ। अब पालो उपेन्द्र यादवको छ भन्ने छ। त्यसो भने त भोलि मेरो पनि पालो आउँछ होला। यो विधि ठिक भएको छैन। विधिको शासन हामीले त्यहाँ भनेका हौँ। विधिको शासन पारदर्शितापूर्ण हुन्छ, योग्यता क्रमलाई हामीले मान्नुपर्ने हुन्छ, त्यसपछि मात्रै विधिको शासन हुन्छ। मान्छेलाई जे लाग्छ त्यो गर्न थाल्ने हो भनेदेखि त्यसो भने त मान्छेलाई जे पनि लाग्न सक्छ। अपराध गर्ने, रेप गर्ने भने कस्तो होला भन्नु त? रेप पनि यहाँ आएर छोरीलाई रेप गर्ने। आजभोलि कुकुर, मेरो घरको कुकुर त अनुशासित हुन थालिसक्यो, कुकुर अनुशासित हुन थालिसक्यो। विदेशमा आएका साथीहरूले भन्छन् जेब्रा क्रस गर्नु पर्यो भने क्रस गर्नुभन्दा पनि बत्ती प्रतिकूल छ भने कुकुर क्रस गर्न मान्दैन, चट्ट जान्छ जेब्रा क्रसमा टक्क बस्छ, बस्नै पर्छ उसले त्यहाँ एकपल्ट हेर्नुपर्छ, अनि मेरो पालो आएको छ कि छैन अनि मात्रै रोड क्रस गर्नुपर्छ। पशु यहाँ पुगिसक्यो गाँठे, हामी त मान्छे हो नि। त्यसकारण मान्छेले मान्छे जस्तो हुनु जरुरी छ। मान्छेले मान्छे जस्तो हुनको लागि अरूलाई कदर गर्नुपर्छ, अरूलाई इज्जत गर्नुपर्छ। तपाईँलाई मैले कदर गरेँ भने त तपाईँले मलाई कदर गरिहाल्नुहुन्छ नि, तर तपाईँलाई मैले गन्ती गरिनँ भने त तपाईँले मलाई मान्नुहुन्न। आजसम्मको जीवनले सिकेको विषय यो थियो। पुरस्कृत साथीहरूलाई फेरि एकपल्ट म बधाई दिन चाहन्छु र जो संस्थाले पुरस्कार गरेको छ तपाईँहरू यसमा मापदण्ड अनिवार्य अवलम्बन गर्नुहोला, त्यसपछि आफै यो पुरस्कारको गरिमा बढ्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने पुरस्कार भन्दा पनि पुरस्कृत व्यक्तिको कारणले पुरस्कार गर्ने संस्थाको गरिमा माथि जान्छ। कहिलेकाहीँ त्यस्तो हुन्छ, धेरै कम यस्तो हुन्छ, तर त्यही काम तपाईँहरू गर्नुहोला। विदेशको पीडा अब यहाँ आएपछि पो उहाँको सम्झना हुन्छ, त्यहाँ गएपछि त आखिर यहीँको सम्झना हुन्छ। डायस्पोरा भनेको त्यही हो। म त एक महिनाको लागि गएँ भने 23 दिनभन्दा बढी विदेशमा बसेको रेकर्डै छैन, बस्नै सकिँदैन। खालि खाने हो, सुत्ने हो, उङ्ने हो, सिनेमा हेर्ने हो, के हुन्छ र त्यसबाट? त्यसकारण तपाईँहरू देशप्रतिको आफ्नो भावनालाई सेयर गर्नुहुन्छ भन्ने भावना हामी बुझ्छौँ। यो सत्कार्यमा तपाईँहरूलाई सधैँ झैँ भविष्यमा पनि प्रेरित गर्नमा हामीहरू यहाँबाट तपाईँहरूलाई योगदान गर्न चाहन्छौँ। त्यो योगदानको एउटा क्षण आजको दिन हो भन्ने मलाई लागेको छ र पुरा दिन दत्तचित्त भइकन मैले यहाँ समर्पित गरेको छु। यो अवसरका लागि फेरि सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि भेट्न पाऊँ, यस्ता अवसरहरू आइरहन्, हामीहरू मनमा दुःख पालेर भए पनि हाँसिराख्न सकौँ, हाँसिराख्न सिकौँ। धन्यवाद छ, म बिदा लिन्छु।
डाक्टर सुरेन्द्र केसीज्यूलाई धेरै धेरै धन्यवाद। मलाई
आफ्नै थुप्रै समस्याहरू सँगसँगै नेपालको सिमानाको समस्या पनि हामीले सोचिरहेको छौँ, सुनिरहेको छौँ, त्यसमाथि विचार विमर्श पनि भइरहेको छ, अलिकति रिसाइ पनि रहेका छौँ हामी। नेपाल हाम्रो अलिकति अचम्मको परिभाषा छ, हाम्रो चिनारी। हिन्दुस्तानमा हामी नेपाली हौँ, नेपालमा हामी इन्डियन हौँ। र कस्तो छ भने नेपाललाई दुख्दाखेरि नेपाललाई मात्रै दुख्दैन, यसको दुखाइ, यसको रियाक्सन धेरै टाढोसम्म जान्छ, इभन बर्मासम्म पनि जान्छ। यहाँदेखि रिसेन्टली मेरा एउटा मित्रहरू यहाँबाट बर्मासम्म जानुभएको थियो, कुनै साहित्यिक कुराहरू लिएर, उहाँको खोज लिएर, खोजीको लागि। उहाँहरूले सम्झिनु भएको रहेछ, काँकरभिट्टा क्रस गरेपछि हिन्दी बोल्नुपर्छ र अलिकति जिब्रो बटारेर हिन्दी बोल्नु पनि सिक्नुभएछ उहाँहरूले। हिन्दी नभए इङ्ग्लिस केही न केही बोल्नु पर्ला। उहाँहरूले उहाँहरू यहाँबाट बर्मासम्म पुग्दाखेरि एक ठाउँ पनि हिन्दी बोल्नु परेन, नेपाली नै बोलेर पुग्नुभयो, नेपाली नै बोल्दै फर्किनु भयो। र यति धेरै नेपालीहरू म सबै जहाँ छरिएको छ सबैलाई दुःख छ। र नेपालभित्र जहाँ पनि जे पनि जस्तो पनि हुन्छ, हामीलाई सानो कुरोमा पनि अन्यायमा जुरुक्कै नेपाल उठ्दाखेरि हामी उहाँ गर्वित हुन्छौँ, यस हामी नेपाली यस्तो छौँ। अब आफ्नो गाउँको कुराहरू लिएर हाम्रो जगतजीलाई पनि भन्दैछु, हाम्रो यो विशेष खोटाङ सेवा समाज जुन चाहिँ जसले जुन काम गरिरहेछ, धेरै कुरोहरू त जानेको थिइनँ, तर यहाँ आएर सुन्दै जाँदाखेरि कति धेरै कामहरू भएको रहेछ, कति राम्रा मान्छेहरू रहेछ, कति मलिलो ठाउँ रहेछ त्यो। र त्यहाँको एउटा विचार जगतजी र तपाईँको खोटाङ सेवा समाजको एउटा जुन व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो गाउँप्रतिको एउटा लगाव, गाउँप्रतिको एउटा मोह, गाउँलाई आफ्नो ठाउँलाई खोटाङलाई प्रमोट गर्नु भनेको नै देशलाई प्रमोट गर्नु हो। देशलाई एकैचोटि प्रमोट गर्नु त मिल्दैन, आफ्नो आफ्नो ठाउँलाई प्रमोट गर्यो भने देश आफै प्रमोट भइहाल्छ। र यो विशेष यो कुराहरू र डाक्टर सुरेन्द्र केसीज्यूको साह्रै मन पर्यो तपाईँको त्यो एउटा विचार व्यक्त गर्ने तरिका। र कुनै पनि फिल्ममा सायद एक सिता भातको कुरा सुन्नुभयो भने त्यो तपाईँको then हुन्छ। र खेस्रिएको फल त्यसै पाकेर पाएको हुँ कि भन्ने हाम्रो जयकुमारजीको कुरा पनि म राम्रोसँग सुनिरहेको थिएँ। तपाईँ अत्यन्तै गहन व्यक्ति हुनुहुन्छ, you deserve more. अब हामीले भर्खर चिन्दैछौँ र तपाईँहरू जस्तो व्यक्तित्वलाई आफ्नो हातले सम्मान गर्नु पाउँदा म आफै पो सम्मानित भएँ। र यसको लागि जगतजी तपाईँको आग्रहलाई मैले नो भनेको भए मैले ठुलो कुरो मिस गर्ने रहेछु। र thank you very much त्यसको लागि। र धेरै कुरोहरू त हामीले सुनिसक्यौँ र पुरस्कृत व्यक्तित्वहरूलाई मेरो धेरै धेरै शुभकामना, बधाई। र अब धेरै नबोलौँ, धेरै राम्रो कुरा सुनिसकेपछि हाम्रो कुराहरू त्यति गहिरो हुँदैन र यति भन्दै बिदा लिन चाहन्छु। Thank you, thank you very much.